नेपाल भलिबल सङ्घले आयोजना गर्ने नेपालको घरेलु प्रतियोगिताको सबैभन्दा ठुलो इभेन्ट हो एनबिए लिग, जुन अब हुन गइरहेको छ। पोखरामा हुँदैछ यसपटक। पोखराको सहर, यो सहरले होस्ट गर्दैछ भने हामी टुरिज्म, इकोनोमिक र स्पोर्टिङ एस्पेक्टबाट पोखरालाई बुस्ट मिल्न सक्छ र त्यसको लागि पनि पोखराले हरेक स्पोर्ट्सका यस्ता इभेन्टहरू अर्गनाइज गरिरहेको छ पछिल्लो समय। एनबिएले भने पहिलो पटक आफ्नो लिग पोखरा पुर्याएको छ, जुन आफैमा एउटा राम्रो कदम मान्छु म चाहिँ। होला भले समस्याको कारणले होला, किनकि काठमाडौँको कभर हल रिनोभेसन भइरहेको छ, तर पनि जानुपर्छ, डिसेन्ट्रलाइज हुनुपर्छ भलिबल। एनबिएले लिग र च्याम्पियनसिप गरेर दुईवटा फेजमा आफ्नो वार्षिक घरेलु प्रतियोगिताहरू कन्डक्ट गर्दै आइरहेको छ। तर यस वर्ष भने 10th national गेमको अन्यलता जुन रह्यो त्यसले गर्दा च्याम्पियनसिप हुन पाएन। अब लिग भने हुँदैछ र यो लिगको च्याम्पियन कावा क्लब भलिबल च्याम्पियनसिपको लागि पनि क्वालिफाई हुनेछ। फुटबलमा जस्तो तपाईँ युसिएल देख्नुहुन्छ, त्यस्तै सेन्ट्रल एसियाको च्याम्पियनसिपको भिडन्तको लागि चाहिँ यो फाइट हुँदैछ एनबिए लिग। तर खै त बच, कहाँ छ हाइप? यति ठुलो स्टेक छ तर हाइप पनि कहिले पनि हुँदैन एनबिए लिगको। स्पेसिफिक भलिबल फ्यान्स बाहेक रेगुलर स्पोर्टिङ फ्यान्सलाई थाहा छ कहाँ हुँदैछ, कहिलेबाट हुँदैछ एनबिए लिग? फ्यान्सको कुरा छाडिदिनुहोस्, हाम्रो खेलकुद लगायत केही कन्सिस्टेन्ट एक दुईवटा मिडिया बाहेक अरू मेन स्ट्रिमको मिडियालाई समेत थाहा छैन होला कि एनबिए लिग कहिलेबाट हुँदैछ। यो वास्तविकता हो। देशको नेसनल गेमको सबैभन्दा ठुलो लिग क्रिकेटको प्रधानमन्त्री कप मान्नुहोस्, फुटबलको तपाईँ ए डिभिजन लिगलाई मान्नुहोस्, हैसियत एनबिए लिगको। तर एनबिए लिगको चर्चा मेन स्ट्रिममा किन सुनसान हुन्छ सधैँ? म आज धेरै प्रश्नहरू सोध्नेवाला छु। किन यसलाई मेन स्ट्रिम मिडिया और स्पोर्ट्सले मेजर इभेन्टको रूपमा हाइप दिँदैन त? मेन स्ट्रिम स्पोर्ट्स भन्दैछु, किन हाइप दिँदैन त्यो? यसले हामी जस्ता मिडिया पर्सन जसले भलिबललाई पनि अत्यधिक माया गर्छौँ, हामीहरूलाई त एकदमै निराश बनाउँछ सधैँ नै। अझ म त झन् आजकल कमेन्ट्री पनि गरिरहेको छु होइन। सो किन हो त यो? आउनुहोस्, म आज केही निराशाहरू पोख्नेछु। भलिबलसँग मलाई किन निराशा छ? म समस्या मात्र भन्दिनँ, यसको समाधान पनि लिएर आएको छु। एनबिएले के गर्न सक्छ भनेर। भ्युवरसिपको कुराकानी गर्नुहुन्छ भने गण्डकी प्रदेशले जब जब म्याच खेल्छ त्यो म्याचको भ्युवरसिप भलिबलको रेकर्ड ब्रेकर हुन्छ डोमेस्टिकमा। अन्य विभागीय टिमहरू खेल्दा पनि तपाईँ आफै आँकडाहरू हेर्नुहोला कहिलेकाहीँ नेपालमा कुनै पनि भएका अरू स्पोर्टिङ इभेन्ट्सहरू जसले डोमेस्टिकली भलिबलको भ्युवरसिपलाई चाहिँ जित्न गाह्रै छ, सक्दैनन्। यो वास्तविकता हो। तपाईँहरू गएर अझै पनि हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि हाम्रो खेलकुदमा, कान्तिपुर म्याक्समा भइरहेका लाइभ स्ट्रिमिङहरूको भ्युवरसिप तपाईँ हेरेर आउन सक्नुहुन्छ। त्यसपछि बुझ्न पनि सक्नुहुन्छ कि भलिबल यो खेलको नर्मल डोमेस्टिक गेमको पनि एभरेजमा कनकरेन्ट भ्युवरसिप 20,000 भन्दा माथि रहेको हुन्छ, जुन कुनै पनि स्पोर्ट्सभन्दा डोमेस्टिक भ्युवरसिप भलिबलको बढी नै हो। तर पनि किन एउटा स्पेसिफिक जोनबाट ब्रडर वेमा भलिबल गइरहेको छैन त? प्रश्न त अझै पनि यही छ। किन एनबिए लिग अहिलेसम्म भव्य या व्यावसायिक रूपले सुपर हिट भइरहेको छैन त? तर आज म भन्नेछु कि कसरी नेपालमा भलिबल आफ्नो भिलेजर्स गेम यानि गाउँले खेलको ट्यागबाट माथि उठ्न सक्छ। Welcome to new episode of HRH Sports. Volleyball हाम्रो राष्ट्रिय खेल, तर प्रश्न उठ्छ किन हाम्रो नेसनल गेम नै हो भने पनि एनबिए लिगले बच क्रिएट गर्न सकेको छैन त? किन यो लिग अरू स्पोर्ट्सको लिगमा चाहिँ कमर्सियल्ली सक्सेसफुल र पपुलर छैन त? आउनुहोस् कारणहरू औँल्याउँ। पहिलो कारण हो प्रोफेसनलिजमको अभाव। यस, बिना प्लानिङ, बिना प्रमोसन सबैभन्दा ठुलो कारण भनेकै ल्याक अफ प्रोफेसनल म्यानेजमेन्ट भनिन्छ। किनकि नेपाल भलिबल एसोसिएसनले आफ्नो इभेन्टलाई प्रोफेसनल्ली प्लान गर्न सकेको छैन, न त प्रपर मार्केटिङ स्ट्रेटेजी नै गर्न सकेको छ, न त सोसल मिडिया प्रेजेन्स नै छ। मान्नुहोस् या नमान्नुहोस्, आजको डेटमा बिना हाइप, बिना डिजिटल पुस कुनै पनि खेल अगाडि बढ्न सक्दैन। क्रिकेटलाई हेर्नुहोस् इक्जाम्पलको लागि, एनपिएललाई हेर्नुहोस्। फ्रेन्चाइज लिगले गेमलाई यति पपुलर बनायो कि अब हरेक खेलाडी घर घरमा चिनिन थालेका छन्। तर भलिबलमा त प्लेयर प्रोफाइल नै छैन, भएका खेलाडीहरूको प्रोफाइललाई पनि युटिलाइज गर्न सकेको छैन, बिहाइन्ड the since छैन, प्रोमो भिडियो छैनन्, फ्यान इन्गेजमेन्ट छैन। भलिबलको स्पेसिफिक फ्यान बेस बाहेक मेजोरिटी स्पोर्ट्स अडियन्सले मेन्स भलिबलको कुनै स्टारहरूको बारेमा थाहा पाएका छैनन्। यो वास्तविकता हो। आज एउटा इन्टरनेसनल नखेलेको हिमाल सुनारीको 50,000 फलोवर्स छ, तर युटिलाइज गरेको खोइ। त्यसको लागि आउँछ टिम इन्गेजमेन्टको कमी अर्को कारण। नेपालमा अधिकांश भलिबल टिमहरू पनि इनएक्टिभ नै छन् अरू स्पोर्ट्सको तुलनामा। प्रोभिन्स टिमहरूको त यसमा 0 नै दिन्छु म रेट गर्नु पर्यो भने। के यस्तो लाग्छ मानौ उनीहरूलाई त बाध्यताले यसो सहभागिता मात्रै जनाइदिन आइदिएका हुन् बस। यो गेमप्रति खेल्नु बाहेक उनीहरूको अरू कुनै दायित्व नै छैन भने चाहिँ गर्छन्। प्रोभिन्स टिमहरूको कुराकानी गर्दैछु म। गण्डकी, कोशी हुनसक्छ, सुदूरपश्चिम हुनसक्छ। सुदूरपश्चिम गण्डकी जस्ता त ठुलो फ्यान बेस भएका टिमहरूले कम्तीमा पनि मार्केटिङ क्याम्पेनहरू स्टार्ट त गर्न सक्छन् एटलिस्ट, अनि त्यसपछि स्पोन्सरसिप पनि त बटुल्न सक्छन्। एटलिस्ट ट्राई गर्दैमा के जान्छ भन्छु म। धन्न यस्तो लोयल फ्यान बेस छ कि यो टिमहरूको, अझ गण्डकीको स्पेसल्ली होइन, समर्थकहरूले मात्र चहलपहल दिइरहेका हुन्छन् आफ्नो टिमको बारेमा, ओ एनबी आउँदैछ, गण्डकीको टिम कस्तो होला के होला, आफ्नो तर्फबाट बस उनीहरूले। अरू विभागलाई मतलब हुने कुरै भएन। चाहेमा त उनीहरूले पनि गर्न सक्छन्, तर फुटबलमा केही हदसम्म गर्छन्, किनकि फुटबलमा प्राय स्टार खेलाडीहरू विभागमा जाँदैनन् मेन्स फुटबलमा। अनि अरू स्पोर्ट्सको अलिअलि फ्यान फलोइङ भएका खेलाडीहरू विभागमा हुन्छन्, जसको प्रमोसनमा सायद विभागीय टिम अलिकति लोभ गर्छ, साइलेन्ट नै हुन्छ, सायद जरुरत छैन ठान्छ। त्यसपछि कुरा गरौँ प्राइभेट क्लबहरूको छन्, जस्तो न्यू डायमन्ड छ, हेल्प नेपाल छ, उनीहरूले सोसियल मिडियामा अलिकति भए पनि केही प्रेजेन्स देखाउन प्रयासहरू गरिरहेका हुन्छन्, तर इफेक्टिभ वेमा त्यो पनि भइरहेको छैन। सक्ने जति गरिरहेका छन्, यानि काम चलाउ गरिरहेका छन्। प्रमोसनमा teams themself are not serious, न बज क्रिएट गर्छन् न त फ्यान बेस तयार पार्छन्, भएकै फ्यान बेसलाई पनि एड्रेस गर्दैनन्। अनि त्यो कनेक्सन जुन हुन्छ फ्यानको र टिमको बिचमा त्यो टुट्दै टुट्दै जान्छ। ल हेर्नुहोस्, फेरि टिम अनाउन्स गर्यो भने स्ट्रेटेजी लिक हुन्छ भन्ने जस्तो वाहियात तर्क राख्छन्। Come on, this is modern sports bro. तपाईँ कुन जमानामा हुनुहुन्छ अझै पनि? तपाईँले टिम अनाउन्स गर्यो भने, नेम रिभिल गर्यो भने अर्को टिमले त्यसको फाइदा लिला। कहाँ छौँ हामी? प्रोफेसनल टिम भनेको के हो? जुन आफैमा एउटा ब्रान्ड हो professional team, with logos, content, fan culture, interaction, jersey sales. But sadly हाम्रो टिमहरूमा चाहिँ त्यो प्रोफेसनलिजम छैन, मोटिभेसन छैन र कमर्सियल भिजन त छँदै छैन। अनि अर्को कारण आउँछ स्पोर्ट्सम्यानसिप र कमर्सियल इकोसिस्टमको अभाव हो। स्पोन्सर्सहरू कन्फिडेन्ट छैनन्। कसरी हुन्? किनकि यो लिगले न त रिटर्न दिन्छ और रिटर्न अन इन्भेस्टमेन्ट आरओआईको सोलिड प्रुफ नै देखाएको छ। एनबिएले पनि यो स्ट्रक्चर प्रपोजल बनाएको छैन। कति अडियन्सले हेर्छ, कति रिच छ, कति इन्गेजमेन्ट छ हाम्रो लिगको, केही प्रपर डाटा छ आजको दिनमा कसैसँग? आजको स्पोर्ट्समा स्पोन्सरसिप खोज्न क्यामेरा चाहिन्छ सरहरू, कन्टेन्ट चाहिन्छ, नम्बर चाहिन्छ, र यी सबै छैनन् भने कसले रिस्क लिन्छ? ठ्याक्कै टिमहरूलाई पनि यही कुरा लागू हुन्छ, एनबिएलाई मात्र होइन। चौथो नम्बर अर्बन डिस्कनेक्ट भन्छ यसलाई। युथ टार्गेट गर्न सकेको छैन, सहरिया वर्गलाई टार्गेट आकर्षित गर्न सकेको छैन। अब मुख्य विषय भनेको यही मान्छु म, भलिबल अहिले पनि गाउँघरमा मात्र खेलिने खेल जस्तो ठान्छन् मान्छेहरू हो। That's why in city areas volleyball's presence is almost zero and very very low you could say. न त स्कुल लेभलको कम्पिटिसन्सहरूको बज छ, न त इन्फ्लुएन्सर्सहरूको सपोर्ट छ। हेर्नुहोस् न क्रिकेटले कति स्मार्टली आफ्नो इन्फ्लुएन्सर्सहरूलाई युज गर्छ, युट्युबर्स, सेलिब्रिटिज इन्भल्भ कसरी गर्यो एनपिएलमा, त्यो काम भलिबलले किन गर्न सक्दैन? अझ यहाँ त लोकदोहोरीका ठुला ठुला गायकहरू जाने हो भने बागलुङतिर होइन, भलिबल हेर्नेहरू पनि कति छन्। आजको दिनमा अर्बन युथलाई टार्गेट गर्न सकिएन भने त्यो खेल मेन स्ट्रिममा जानै सक्दैन। कहाँ राख्ने हो, फ्रेम लगाएर राख्नुहोस्, ट्याप्पा लगाएर। पाँचौँ नम्बरमा जाउँ। अर्को कारण भनेको इन्फ्रास्ट्रक्चर एन्ड मिडिया कभरेज हो। यो पनि एउटा मेन कारण हो, किनकि म्याचेसहरू कहाँ हुन्छ? काठमाडौँमा, ओके, त्यहाँ त भरिभराउ नै हुन्छ, ठिकठाक मिडियाहरू पनि आइदिएलान्, ठाउँ नै पुग्दैन उस्तै परे होइन, सरकारले कभरल दिएको छैन किनकि। तर जहाँ हुँदैछ जस्तो हुँदैछ, इक्जाम्पलको लागि अहिले पोखराको कभर हललाई लगाउँ। मलाई लाग्छ यो कभर हलको प्रब्लम भनेको पुवर लाइटिङ, माथि जुन लाइटिङहरू छ त्यसको अभाव छ, लो क्राउड अटेन्डेन्स एरिया किनकि फुल क्यापासिटीमा बस्ने बनाइएको छैन। अनि कभरेजको कुरा, हाम्रो खेलकुद ब्रोडकास्ट पार्टनर हो, तर उसले मात्र प्रमोसन गरिदिनु पर्छ भन्ने मानसिकताबाट बाहिर निस्किनुहोस्, त्यो हुनु भएन। लाइभ स्ट्रिमिङ भनेको डिजिटल फ्यान एक्सपिरियन्स मात्रै हो, बाँकी इम्प्याक्ट तपाईँको बिहाइन्ड the स्क्रिनले छाट्ने हो। कति मिडिया आउटलेटबाट कभरेज भइरहेको छ आफ्नो इभेन्ट, यसको आँकडा एनबिएसँग हुनैपर्छ, नत्र मिडियाले पनि खेललाई कभर गर्दैन, किनकि त्यहाँ कन्टेन्ट वर्थ कभरिङ नै छैन। के बुझ्नु पर्यो भन्दा जति नै राम्रो खेल भयो भने पनि भिजिबिलिटी बिना आइडेन्टिटी बन्दैन। So is volleyball just a villagers game in Nepal? Absolutely not. हो, भलिबल माटोको खेल भन्छु म, किनकि नेपालीको सरदर जीवनस्तरसँग जोडिएको गेम हो, त्योसँग सम्बन्धित गेम हो यो होइन। भलिबल हिमाल, पहाड, तराई जता पनि तपाईँ कुना कन्दरामा गएर पनि खेल्न सक्नुहुनेछ। यही गेम मात्र छ टिम स्पोर्ट्स नेपालमा जुन हरेक ठाउँमा खेल्न सकिन्छ। ट्यालेन्ट र पोटेन्सियल नेपालभरि नै छ, यानि गाउँदेखि सहरसम्म। बट प्रेजेन्टेसनले यो खेललाई रुरल ट्यागमा राखेको छ, दुर्गम खेलमा राखेको छ। भलिबललाई नेसनल लेभलको अर्बन कल्चरमा इन्टिग्रेट गर्न सकिएन भने चाहिँ त्यो गेमको ग्रोथ स्ट्याग्नेट हुन्छ। सल्युसन के हो त? अब आउनुहोस् न त कुराकानी गरौँ, यत्रो समस्या त मैले भने। Now there's comes hope, केही गर्ने समय आएको छ।
फ्रेन्चाइज मोडल एउटा कारण हुनसक्छ। इन्ट्रोड्युस गर्नुहोस् सिटी बेस्ड टिमहरूलाई, अक्सन्सहरू गराउनुहोस्। किन सक्दैन? प्राइभेट अर्गनाइजेसनले त गरेकै छन् भने हामीले किन सक्दैनौँ? यो राख्नुहोस् माइन्डसेट। इक्जाम्पल तपाईँको अगाडि एभरेस्ट भलिबल लिग छँदैछ नि, होइन? अरूको भर परेर भएन। अब प्रोफेसनलहरूलाई हायर गर्नुहोस्, एक्सपर्टहरूलाई हायर गर्नुहोस्, प्रपोजलहरू सेट गर्नुहोस्, होइन? टिम बनाउनुहोस्, सेट गर्नुहोस्, गएर पिच गर्नुहोस् सबैजनालाई। कम्तीमा पनि यति गऱ्यो भने आफै सक्छ एनबिएले गर्न। कोही चाहिँदैन यो ग्रुप त्यो ग्रुप केडिया एन्ड अल। अनि अर्को proper social media handling. Yes, every club every player needs Instagram, YouTube content, त्यो भनिदिनुहोस् टिमहरूलाई, मस्ट निडेड एस्पेक्ट बनाइदिनुहोस् यो। अनि अर्को इन्फ्लुएन्सर र media tie-ups, podcast, reels, behind the scenes, blog, series, coverage, partnership, कुनै पनि एजेन्सीसँग टाइअप गर्नुहोस्। यसको लागि चाहिँ मिडिया इन्गेज र कभरेज एसेन्सियल बनाउनुहोस्। अझ फ्यान्टासी भलिबलहरू क्रिएट गर्नुहोस्, टिकट सेलबाट क्याम्पेनहरू गराउनुहोस्, फ्यान इन्गेज गराउनुहोस्, जति सक्दो त्यो एलिमेन्टहरू राख्न ट्राई गर्नुहोस्। अब यसको कन्क्लुजन के हो त? गेम त नेसनल छ, प्रेजेन्टेसन त लोकल हुनु भएन नि। यो कन्सेप्ट राख्नु पऱ्यो क्या नेपालको भलिबलले। नेपालको भलिबलमा स्किल छ, स्पिरिट छ, स्टोरी छ, तर स्टोरी टेलिङ छैन। एनबिए लिगले यदि आजको डिजिटल जेनेरेसन अनुसार इभल्भ गर्न सकेन भने गेम झन् झन् न्यारोइङ स्कोपमा जान सक्छ, यो मेरो चिन्ता हो। तर यदि सही भिजन, सही प्लानिङ र सही रोडम्याप ल्याइयो भने सायद volleyball can be as big as cricket, not just a villagers game but a national entertainment revolution. यो थियो मेरो धारणा। दर्शकवृन्द, हेमराज हमाललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, तुरुन्तै गर्नुहोस्। बाँकी आवाज उठाउँ एनबिएको लागि पोखरा गइदिउँ।